ज्ञानेन्द्र शाहलाई सरकारले पक्राउ गर्नु पर्यो।
गर्नै पर्यो नि,
ज्ञानेन्द्र शाहलाई बाहिर राखेर गरिने अनुसन्धान या कारबाहीले पूर्णता पाउँदैन।
त्यो पूर्णतै पाउँदैन नि। दुर्गा प्रसाई हिजोसम्म कत्रो कराइरहेको थियो, एरेस्ट वारेन्ट जारी हुने त भागाभाग भयो कि भएन, लुकेर बस्यो कि परेन। राज्यले खुट्टा टेक्नु पर्यो, जस्तो बालीले पुर्जी काटेर देखाए नि त। योजनाकार त ज्ञानेन्द्रै हो नि, त्यसको सूत्रधार, त्यसको अपराधको सूत्रधार त ज्ञानेन्द्र हो नि। घटना घट्यो, 15 गतेको जुन घटना हो त्यसको स्रोत नै निर्मल निवासमा छ। त्यस कारण निर्मल निवासलाई बाहिर गरिदियो भने त्यो दुर्गा प्रसाई को हो र? त्यो त हो एक्ज्याक्टली त्यसको
ज्ञानेन्द्र शाहमाथि पनि अनुसन्धान हुनु पर्यो, कारबाही हुनु पर्यो। मुख्य योजनाकारका रूपमा ज्ञानेन्द्र शाहमाथि अनुसन्धान हुनु पर्यो होइन त।
एक्ज्याक्टली मुख्य योजनाकार र मुख्य पात्रलाई नल्याउने, अनि यो चाहिँ के छ भने यो आसेपासेलाई मात्रै कारवाही गरेर के गर्ने, तिनीहरूले मात्रै समातेर के गर्ने? सुरुवात चाहिँ त निर्मल निवासबाट नै हुनुपर्छ, अनि बल्ल चाहिँ यसले एउटा पूर्णता पाउँछ, यसले बल्ल चाहिँ के छ भने कम्प्लिट पिक्चर आउँछ। घरमा आगो लगाएर, गाडी जलाएर, पत्रकारलाई मारेर, लुटपाट गरेर सरकार परिवर्तन गर्न पाइन्छ?
बालेनले काटेको पत्रका बारेमा पनि एक खालको तरङ्ग सिर्जना भएको छ। त्यो ठिकै गरे बालेन शाहले ज्ञानेन्द्र शाहका नाममा पत्र काटेर कि त्यो पत्रमाथिको अलिकति विवेचना गरौँ न, त्यो ठिकै हो कुरा?
होइन, त्यो पत्र पनि पत्र होइन ठिक छ, किनभने यसको चाहिँ त्यसको पनि रुट भनेको त्यही 6 गते छ नि, मलाई साथ देऊ भनेर। यसको मेन चाहिँ के छ भने दुर्गा प्रसाईले मलाई साथ देऊ भनेर स्टेटमेन्ट दिएर भएको होइन।
राजावादीहरूले के आरोप लगाइरहेका छन् भने सस्तो लोकप्रियताका लागि स्टन्ट गरे बालेन शाहले, त्यसो भए त भोलि चाहिँ माओवादीले कार्यक्रम गर्ला माओ सेतुङको घर खोज्दै हिँड्ने, एमाले गर्ला लेनिनको ठेगाना खोज्दै हिँड्ने, कसको गर्ला के गर्दै हिँड्ने, यसो भनिरहेको छन् कि राजावादीहरूले यो तर्क फिटिराखेका छन्।
होइन, अब यो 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 चाहिँ माओ सिंहवाला
के भन्ने त यसलाई?
होइन, यो माओ सेतुङवाला कुराको कुनै सान्दर्भिकता छैन। माओ र भनेको चाहिँ उनीहरू मृत पात्रहरू हुन्, उनीहरू चाहिँ नेपालमा आएर चाहिँ त्यो माओवादी खोल भनेर भने पनि होइनन्, होइन? त्यसको उनीहरू कहाँ छन् त्यो कहीँ पनि पिक्चरमा छैन नि। त्यो त एउटा विचार हो, तर यो त विचारद्वारा भएको होइन नि त, व्यक्ति नै उपस्थित छ, हाकाहाकी छ, व्यक्तिले नै भनेको छ नि।
व्यक्ति नै छ, हाकाहाकी छ, टेलिभिजन खिची छ।
त्यस कारण यसको चाहिँ माओवादीसँग यसको सँग तुलना गर्न मिल्दैन।
दिनेश त्रिपाठी हुनुहुन्छ वरिष्ठ अधिवक्ता, सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, अब विभिन्न सन्दर्भमा हामी कुराकानी गरिरहेका हुन्छौँ। केही दिन अगाडि राजधानीमा जुन खालको एउटा अराजक उद्दण्ड प्रदर्शन भयो र दुईजना मान्छेको ज्यानै गयो। अब भौतिक सम्पत्ति क्षतिको त लेखाजोखा नै छैन, अरबौँको सम्पत्ति को क्षति भयो। यसलाई सबैभन्दा पहिला चाहिँ यो राजनीतिक मुभमेन्ट हो कि आपराधिक मुभमेन्ट हो, पहिला यो कुरालाई डिग्रेल गर्ने हो भने बाँकी कुराकानी गर्न सजिलो हुन्छ होला। दुईतिर प्रदर्शन भयो एकै दिन, विशेष गरी आज हामी तिनकुने साइडको प्रदर्शनमा बढी केन्द्रित रहेर कुराकानी गर्छौँ। यो राजनीतिक प्रदर्शन हो या आपराधिक?
अब यसको जुन प्रदर्शनको जुन चरित्र थियो त्यो चाहिँ राजनीतिक देखिएन।
हजुर।
राजनीतिक हुनका लागि त यसले एउटा पोलिटिकल एजेन्डा बोकेर हिँड्नु पर्थ्यो र त्यसको जुन मोडस अपरेन्डी हो, जुन आन्दोलनको या प्रदर्शनको जुन चरित्र हुन्छ त्यो शान्तिपूर्ण हुनुपर्थ्यो। तर यहाँ के गरियो भने यो जुन प्रदर्शन थियो त्यो सुनियोजित ढङ्गले नै थियो र यसलाई एउटा हिंसाको रूप प्रदान गरियो, हिंसक रूप धारण गर्यो। र यसले कतिसम्म गर्यो भने राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता जगतको एउटा सक्रिय व्यक्ति, एउटा होनहार युवा पत्रकार, उनको समेत यसले चाहिँ ज्यान लियो र अर्को युवा पनि उनको पनि निधन भयो, गोली लागेर निधन भयो। र एउटा के देखियो भने यो जुन प्रदर्शन थियो त्यो चाहिँ लुटपाटतिर पनि केन्द्रित भयो। यो वैयक्तिक सम्पत्ति तोडफोड गर्ने, भेन्डलाइज गर्ने त्यतातिर पनि केन्द्रित भयो। भनेपछि यो राजनीतिक प्रदर्शनभन्दा पनि एउटा आपराधिक जत्थाको रूपमा यो प्रस्तुत भयो, आफूलाई राजनीतिक रूपमा प्रस्तुत गरेन। र जसले गर्दाखेरि साँच्चीकै भन्यो भने अब यो चाहिँ प्रदर्शनले आफ्नो चाहिँ पोलिटिकल लेजिटिमेसी चाहिँ गुमाइसक्यो र एउटा आपराधिक क्रियाकलापमा रूपान्तरित भयो। आपराधिक क्रियाकलापमा रूपान्तरित भइसकेपछि अब यो इस्यु चाहिँ के हुन्छ भने फौजदारी कानुनको विषय हुन्छ, ल एन्ड अर्डरको विषय हुन्छ। अफकोर्स संविधानले शान्तिपूर्ण प्रदर्शनलाई अनुमति प्रदान गरेको छ, हिंसारहित प्रदर्शन हुन सक्छ र कसैले पनि कुनै विचारधारा राख्न सक्छ। एउटा निरङ्कुश शासन प्रणाली र लोकतान्त्रिक शासन प्रणालीको आधारभूत फरक के हो भने लोकतन्त्रको ब्युटी नै के हो भने यसमा फरक विचारहरूले पनि आफूलाई प्रस्तुत गर्ने मौका पाउँछन्। यसले चाहिँ दमन गर्दैन, असहमत हुने अधिकार छ, प्रदर्शन गर्ने अधिकार छ। तर यसले के गर्यो भने आफ्नो संवैधानिक लक्षण रेखालाई, संवैधानिक सीमा रेखालाई यसले नाग्यो र यो एउटा राजनीतिक प्रदर्शन नभएर आपराधिक उपद्रवको रूपमा यो रूपान्तरित भयो, आपराधिक उपद्रवको रूपमा प्रस्तुत भयो।
र एउटा यसको चरित्र पनि के उजागर भयो भने एउटा राजनीतिक प्रदर्शनमा आएको, राजनीतिक उद्देश्यको लागि आएको व्यक्ति त्यो लुटपाटको घटनामा संलग्न हुँदैन, यो एउटा आपराधिक क्रियाकलापमा संलग्न हुँदैन। अब व्यक्तिको सम्पत्तिमा पनि आगो लगाएको छ, गाडीमा पनि आगो लगाएको छ, तोडफोड पनि गरेको छ, हिंसा पनि मचाएको छ, घरमा पनि आगो लगाएको छ, अनि राजनीतिक दलको कार्यालयमा पनि आक्रमण गरेको छ, नेताहरूको घरहरू पनि खोज्दै खोज्दै हिँडेको भन्ने त्यहाँ देखिन्छ। भन्दाखेरि यो चाहिँ एउटा राजनीतिक प्रदर्शन भन्दा पनि यो चाहिँ आपराधिक उपद्रवको रूपमा यो देखियो।
ओहो, अब यहाँ क्लियर भयो। जस्तो हाम्रो संविधानमा मौलिक हकमै विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, मान्छेलाई सङ्घ संस्था खोल्ने, राजनीतिक दल खोल्ने, शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने, आफ्ना फरक मतहरू राख्न पाउने त मौलिक हकको रूपमा दिएको छ।
हजुर हजुर हो,
र यहाँ हामी क्लियर हुनुपर्ने जे राज संस्था पुनर्स्थापनाका नाममा एउटा समिति निर्माण गरिएर अस्ति जे प्रदर्शन गरियो ती कुनै पनि चरित्रहरू त्यहाँ राजनीतिक प्रेरित चरित्र देखिएन प्रदर्शनका हिसाबमा, र त्यो एउटा आपराधिक उद्देश्यले प्रेरित अराजक जत्थामा परिणत भयो नि त सर। हामी यसमा क्लियर हुनु पर्यो, त्यो एउटा अराजकता थियो, उदण्डता थियो, अपराध थियो भनेपछि अब सरकारले राज्यले गर्ने ट्रिट पनि यसलाई राजनीतिक रूपमा होइन कि आपराधिक घटना थियो भन्ने हिसाबमै ट्रिट गर्न मिल्ने बाटो हामीसँग कानुनले संविधानले प्रष्ट गरेको छ होइन त वरिष्ठ अधिवक्ताज्यू?
एक्ज्याक्ट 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 अपराध थियो। अब त्यो बाटो त उहाँहरूको आफ्नै क्रियाकलापले त्यो बाटो खोलिदिनु हो, किनभने उहाँहरूले शान्तिपूर्ण तरिकाले आमसभा गरेको भए, प्रदर्शन गरेको भए, आफ्नो कुरो राखेको भए कसैको आपत्ति नै थिएन। हामीलाई असहमत हुने अधिकार छ, तर विपरीत विचारलाई दमन गर्ने अधिकार छैन। त्यसकारण उहाँहरूले जसरी प्रस्तुत हुनुभयो त्यसले गर्दाखेरि अब चाहिँ यो विषय चाहिँ राजनीतिक विषय नरहेर फौजदारी कानुनको विषय भयो। फौजदारी कानुन यसमा आकर्षित हुन्छ, किनभने आगजनी भएको छ, आगजनी गर्न पाइँदैन, पब्लिक प्रपर्टीलाई नष्ट गर्न पाइँदैन, त्यसलाई आक्रमण गर्न पाइँदैन, कुनै नागरिकको ज्यान लिन पाइँदैन, त्यो उहाँले ज्यान पनि लिनुभएको छ, तोडफोड गर्नुभयो, लुटपाट गर्नुभयो, लुटपाट गर्न पाइँदैन। आखिर लुटपाट गरेको कुरा त कसरी त्यो राजनीतिक क्रियाकलापसँग त्यसलाई जोड्न मिल्छ भन्दाखेरि के देखियो भने यो त एउटा विचारविहीनहरूको एउटा आपराधिक जस्ताको रूपमा भयो, जससँग कुनै सोच थिएन, कुनै भिजन थिएन, कुनै मार्गचित्र थिएन, खालि एउटा चाहिँ भिड, अराजक एउटा भिड जम्मा गरियो र यसको नेतृत्व पनि त्यति नै गैर जिम्मेवार थियो। उनको बोली भाषामा एउटा चाहिँ स्तरहीनता प्रकट हुन्थ्यो। जुन उहाँले जुन स्तरको उहाँको भाषा छ त्यो राजनीतिक भाषा होइन। उहाँले चाहिँ ठिक छ राजनीतिक रूपमा असहमत हुन पाइन्छ, जस्तो उहाँले माधव नेपालकै बारेमा जुन भाषाको प्रयोग गर्नुभयो, अरू नेताहरूको बारेमा जुन भाषाको प्रयोग गर्नुभयो, अफकोर्स उहाँलाई चाहिँ असहमत हुने अधिकार छ, तर गाली गलोज गर्न पाइँदैन। र जस्तो भन्नुहोस् न, दुर्गा प्रसाईले के गर्नुभयो, उहाँले चाहिँ त साँच्चीकै भन्ने हो भने प्रहरीले त्यो संयम नअपनाएको भए उहाँले त प्रहरीलाई त कुल्ची नै खोजेको हो नि त, होइन होइन, त्यो त कुल्चेर अगाडि बढ्न खोजेको थियो नि त।
स्वतन्त्र बनाएर अगाडि बढ्दै थियो नि त।
यो त सरासर एउटा क्राइम एगेन्स्ट लाइफ हो नि, यो त ज्यान मार्ने उद्योग हो नि। त्यो त प्रहरीले साँच्चीकै भन्ने हो भने त्यहाँ धेरै क्याजुअलिटी हुन सक्थ्यो, धेरै सङ्ख्यामा मान्छेहरू चाहिँ हताहत हुन सक्थ्यो, किनभने यसरी प्रहरीमाथि नै गाली कुदाउन खोज्दाखेरि त त्यहाँ चाहिँ गोली चलाउनु पर्ने सम्मको परिस्थिति निर्माण भएको थियो। तर म नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु कि त्यो कुरामा चाहिँ नेपाल प्रहरीले एक किसिमको संयमता देखाएको छ। र तर उहाँले उनीहरूले के छान्यो भने यो प्रहरीको संयमतालाई उनीहरूले चाहिँ कमजोरी ठाने। यद्यपि केही कुराहरूमा सेक्युरिटीको कुराहरूमा प्रहरीको तर्फबाट पनि केही एउटा चुक चाहिँ भयो, किनभने जुन लेभलको यिनीहरूले हिंसात्मक प्रदर्शन गर्न सक्छन् भन्ने कुराको चाहिँ आकलन गर्न सकेन। एकै दिनमा दुईटा प्रदर्शनलाई आयोजना गर्न दियो, त्यो पनि अब प्रहरीको त्यो लेभलको हाम्रो फोर्स छैन, तयारी छैन। र अर्को कुरा के छ भने हुन त अब नेपालको प्रहरी लामो समयदेखि भिड नियन्त्रण त गर्दै आएको छ, तर त्यसको पनि के छैन, औपचारिक र प्रपर ट्रेनिङ छैन। किनभने कस्तो हुन्छ भने एउटा यत्तिकै चाहिँ के छ भने दुश्मनसँग एउटा चाहिँ सशस्त्र जत्थासँग लड्नु एउटा कुरा हो, तर एउटा सिभिलियन फोर्स जो चाहिँ हिंसात्मक हुँदाखेरि त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने, कसरी ट्याकल गर्ने, त्यो कुरामा अलिकति हाम्रो प्रहरीको चाहिँ ट्रेनिङ चाहिँ नपुगेकै देखिन्छ। र अरू कुरा के छ भने इक्विपमेन्टको पनि अभाव देखियो। जस्तो भन्नुहोस् यो रबरको गोली प्रयोग गर्नुपर्ने गैरघातक हतियार, किनभने संयुक्त राष्ट्र सङ्घले, मैले त सर्वोच्च अदालतमा मुद्दै हालेको छु कि यो भिड नियन्त्रण गर्नका लागि यो चाहिँ 303 यो चाहिँ घातक चाहिँ के छ भने मेटल बुलेट चाहिँ युज गर्न पाइँदैन, यसलाई प्रतिबन्धित गरिनुपर्छ। संसारभरि नै यो प्रतिबन्धित गरिएको छ। त्यसमा चाहिँ के छ भने यो गैर घातक हतियारको प्रयोग गरिनुपर्छ, अर्थात् रबर बुलेटहरू, त्यो पनि बाध्यात्मक स्थितिमा। र अब जुन आँसु ग्यासको कुरा आयो त्यो पनि अब आउट अफ डेट एक्सपायर्ड भइसकेको प्रयोग गरियो। अब त्यो कुरा चाहिँ के छ भने नेपाल, किनभने नेपालमा त जहिले पनि यो कहीँ न कहीँ प्रदर्शनहरू भइरहेको हुन्छ र नेपाल प्रहरीसँग या नेपालको गृह प्रशासनसँग त्यो कुराको एउटा तयारी छैन। प्रहरीलाई एउटा मोडर्न एउटा चाहिँ ट्रेनिङ पनि दिनु पर्यो, मोडर्न चाहिँ इक्विपमेन्टहरूद्वारा इक्विप पनि गर्नु पर्यो। यो चाहिँ भिड नियन्त्रणका लागि घातक हतियार चाहिँ दिएर पठाउन मिल्दैन। त त्यो कुरामा किनभने त्यो भएको भए कमसेकम चाहिँ के छ भने जुन गोली लाग्यो त्यो गोली लागेर चाहिँ के छ भने मृत्यु हुने थिएन। हद से हद के हुन्थ्यो भने अब रबरको गोलीले अलिअलि चोटपटक लाग्थ्यो, मान्छे तितर बितर हुन्थे। त त्यो पनि अलिकति त्यहाँनिर चुक हो। तर एउटा कुरा के हो भने यो जुन किसिमको जुन एउटा दुर्भाग्यजनक स्थिति सृजना भयो त्यसका लागि चाहिँ अब यो आन्दोलन या प्रदर्शनको जसले इनिसिएट गरेको छ अफकोर्स उनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनै पर्छ र यसमा ज्ञानेन्द्र शाह पनि यसका लागि चाहिँ उनलाई पनि जवाबदेह बनाइनुपर्छ।
हो, अब यहाँनिर प्रश्न, जे घटना घट्यो अब यसको मुख्य जिम्मेवार को त भन्ने प्रश्न उठ्यो। एकातिरबाट जसले यहाँ गरे एवं राप्रपाले समेत पनि यसले चाहिँ सरकारले बढी दमन गरेका कारणले अथवा घुसपेटका कारणले अनेक गरेर यो जे घटना घट्यो सरकारले जिम्मा लिनु पर्यो भन्ने तर्क त्यो पक्षका मान्छेले गरिराखेका छन् र अर्कोले चाहिँ मुख्य जिम्मेवार नै ज्ञानेन्द्र शाह हो, उनी त्यहाँ नभए तापनि यो पटकको आन्दोलन उनकै निर्देशनमा भएको, उनकै इनिसिएसनमा भएको आन्दोलन भएका कारणले गर्दा जे भयो यसको जवाफदेही ज्ञानेन्द्र शाहलाई बनाउनुपर्छ र उनीमाथि पनि अभियोग लगाउनुपर्छ, अनुसन्धान हुनुपर्छ भन्ने कुरा गरिरहेका छन्।
यो त यसमा
र यतिसम्म कि सामाजिक सञ्जालमा अहिले ज्ञानेन्द्र शाहलाई एरेस्ट ज्ञानेन्द्र शाह भन्ने मुभमेन्ट नै चलिरहेको छ। के यो घटनामा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्छ कि पर्दैन अथवा उनलाई चाहिँ जवाफदेही बनाउनुपर्छ कि पर्दैन?
होइन, यो होइन ज्ञानेन्द्र शाहलाई निश्चित रूपमा जवाबदेह बनाउनुपर्छ, किनभने उनले एउटा मुलुकमा जे भए पनि एउटा संवैधानिक सरकार छ, संविधान बमोजिमको सरकार छ। यो संविधान बमोजिम बनेको सिस्टमलाई उहाँले चाहिँ बिथोल्न खोजेकै हो, त्यसलाई चाहिँ एउटा हिंसाको माध्यमद्वारा एउटा चाहिँ पल्टाउन खोजेकै हो र यसको एउटा योजनाकारको रूपमा उहाँ हुनुहुन्छ। यसको चाहिँ रुट कहाँनिर छ भने यो फागुन 6 गतेको जुन उहाँको स्टेटमेन्ट छ, अब म चाहिँ के छ भने कदम चाल्छु, तिमीहरू साथ दिन आऊ, ये समय आयो होइन भनेपछि उहाँ यो त उहाँको जुन वक्तव्य आयो त्यो नै गैर संवैधानिक थियो नि।
हो, समय आयो समय आयो भनेर उहाँले चाहिँ साथ दिनको लागि अपिल गर्नुभएको छ वक्तव्य मार्फत, मन्तव्य मार्फत। हो,
यो संविधानको दायराभित्र त्यो अटाउँदैन। उहाँलाई कुन चाहिँ के चाहिँ उहाँले जिम्मेवारी लिनुहुन्छ र कुन प्रक्रियाद्वारा लिनुहुन्छ र कसले साथ दिने, किन साथ दिने, यो चाहिँ एउटा संवैधानिक सरकारले अपदस्थ गर्नको लागि उहाँले जुन क्रियाकलाप गर्न खोज्नुभयो र त्यसपछि उहाँले जसरी निरन्तर भेटघाटलाई तीव्र बनाउनु भएको छ, उहाँले कमान्डर तोक्नु भएको छ, संयोजक तोक्नु भएको छ। अब यो दुर्गा प्रसाई जस्तो स्तरहीन मान्छेलाई उहाँले चाहिँ के छ भने कमान्डर तोक्नुभयो, जसको कुनै राजनीतिक चाहिँ विश्वसनीयता छैन, कुनै राजनीतिक चाहिँ के छ भने परिपक्वता छैन, कुनै राजनीतिक सोच पनि छैन। त्यही मान्छे कहिले माओवादी हुन्छ, एमाले हुन्छ, फेरि आएर चाहिँ राजावादी हुन्छ र भोलि हेर्नु होला राजालाई पनि उसले चाहिँ साथ छोड्छ, किनभने यो त सबै अवसरको खोजी हो। त्यस कारण के छ भने ज्ञानेन्द्रमा पनि एउटा राजनीतिक परिपक्वताको अभाव छ र उनको पनि चरित्र चाहिँ आपराधिक किसिमको छ। किन उनको चरित्र पनि आपराधिक छ, किनभने हामीले देखेका छौँ पञ्चायतकालभरि आखिर भूमिगत गिरोह भनेर एउटा गैर संवैधानिक शक्ति केन्द्र त उनले चलाएकै हुन्।
ज्ञानेन्द्र स्वयंको चरित्र आपराधिक किसिमको छ।
उनका मान्छेहरू सुनकाण्डमादेखि लिएर तस्करी काण्डमा समातिएकै हुन्। सारा देशभरिका मूर्ति चोरमा उहाँको नामहरू जोडिन्थ्यो र उहाँ चाहिँ के छ भने खास उहाँ चाहिँ राजा बन्नका लागि त्यस्तो पात्र पनि होइन, किनभने उनी व्यापारमा तस्करीमा संलग्न व्यक्ति हुन्। कहिले चाहिँ पब्लिकको लागि उनले काम गरे। उनी राजा एउटा चाहिँ विपरीत परिस्थितिमा, एउटा चाहिँ अत्यन्त जटिल परिस्थितिमा उहाँको चाहिँ लेभल अफ एक्सेप्टेबिलिटी थिएन, उहाँले कसैले राजा मान्न तयार थिएन। त्यो बेला त राजनीतिक दलहरूले उनलाई गुण लगाएर उनलाई राजा बनाए, जबकि राजनीतिक दलहरूको खिलाफमा चाहिँ के छ भने सडकमा नारा लागिरहेको थियो, उनको खिलाफमा नारा लागिरहेको थियो। त्यस्तो परिस्थितिमा यिनलाई राजा बनाइए। यिनी राजा बनिसकेपछि यिनले के गर्यो भने पहिलो काम के गर्यो भने ती सबै राजनीतिक दलका नेतालाई थुनामा पठाए, गिरफ्तार गरे, जसले उनलाई राजा बनाए। वास्तवमा चाहिँ के छ भने वीरेन्द्रको वंशनाश भइसकेपछि राजाको भाइ राजा हुने कहाँ व्यवस्था थियो?
राजाको ज्येष्ठ पुत्र राजा हुने त्यो बेलाको संविधान व्यवस्था थियो, तर भाइ राजा हुने भन्ने त थिएन। तर के छ भने ल ठिकै छ, अब बाँचेको यिनै छन्, एउटा चाहिँ एउटा अलोकप्रिय कदम पार्टीहरूको लागि त्यो चाहिँ सुखद थिएन। पार्टीहरूको खिलाफमा धेरै ठुलो नाराबाजी पनि भएको थियो। माधव नेपालले चाहिँ त्यो दाम चढाएको कुराको पछिसम्म उनको चाहिँ खेदो भइरहेको थियो कि राजालाई दाम चढाएर ढोगे भनेर। अब त्यस्तो स्थितिमा चाहिँ उनलाई चाहिँ राजा बनाइयो। त्यसपछि जब अलिकति उनी पावर कन्सोलिडेट गर्ने बित्तिकै के गर्यो भने पहिलो आघात चाहिँ के छ भने राजनीतिक दलहरूमाथि गरे। र त्यति मात्र होइन, उनले के गर्यो भने त्यो प्रहार चाहिँ मिडिया हाउसमा पनि भयो। हरेक मिडिया हाउसमा चाहिँ मिलिट्री पठाइयो, धेरै ठुलो सङ्ख्यामा नेताहरूलाई गिरफ्तार गरियो, ट्रेड युनियनदेखि लिएर विद्यार्थी नेताहरू चाहिँ गिरफ्तार भयो। एउटा को गरे यो त उनले चाहिँ के छ भने सम्हाल्न सकेनन्, 3 महिनामै घुँडा टेक्नु पर्यो। अब एउटा यस्तो व्यक्ति जो चाहिँ एउटा लोकतन्त्रको खिलाफमा उभिन्छ, नागरिक अधिकारको खिलाफमा उभिन्छ, जुन व्यक्ति एउटा आपराधिक चरित्रको छ, अहिले पनि किङ वीरेन्द्रको यत्रो ठुलो सम्पत्ति सारा उहाँले पाउनुभयो, तर किङ वीरेन्द्रको क्रियामा पनि उहाँले के गर्नुभयो, हात्ती वापत, मैले जहाँसम्म मलाई सम्झना छ, हात्ती वापत 10,000, घर वापत 10,000, त्यस्तोसम्म उहाँले एउटा दरिद्रता देखाउनु भयो। उहाँसँग कुनै त्यो राजा हुने त्यो म्याग्नामिटी पनि छैन, एक किसिमको चाहिँ के छ भने विचारहीनता छ। उहाँसँग अहिलेको दुनियाँलाई बुझ्न सक्ने त्यो क्षमता पनि छैन। अहिलेको विश्व परिस्थिति बुझ्न सक्ने उहाँमा क्षमता भएको भए उहाँले त्यो बेला कु गर्नुहुने थिएन, उहाँले चाहिँ मिडिया हाउसमा मिलिट्री पठाउनु हुने थिएन। त्यस कारण उहाँको चाहिँ त्यो कु चाहिँ 3 महिना पनि टिकेन। त्यस कारण अहिले पनि उनी राजा भएदेखि अहिले अपदस्थ भएपछि पनि उनी यो वा त्यो बहानामा एउटा घात लगाएर बसिरहेको छन्, कहिले यो सिस्टमलाई म चाहिँ घात लगाउँ, कहिले चाहिँ उल्टाउँ। त्यस कारण के छ भने यो उनले यो जुन अपराध हो यो चाहिँ संविधान विरुद्धको कसुर हो, संविधानमाथिको यो प्रहार हो। त्यस कारण यस्तो कुरा र आखिर उनले नै यो भेटघाट गरेका हुन्, उनले नै कमान्डर बनाएका हुन्।
उनले तोकेको कमान्डर हो नि, ज्ञानेन्द्र शाहले तोकेको कमान्डर हो दुर्गा प्रसाई।
तुनले दुर्गा प्रसाई हो।
निर्मल निवासबाट उनले नियुक्ति लिएर आयो नि, टीका लगाएर आयो होइन र?
र उनको बौद्धिक र ज्ञानेन्द्रको बौद्धिक दरिद्रता यहाँबाट पनि प्रकट हुन्छ कि अब दुर्गा प्रसाई जस्तो मान्छे जो ब्याङ्कको डिफल्टर हो, 600-700 करोड रुपियाँ जसले चाहिँ डिफल्ट गरेको छ, जो ऋण तिर्न चाहँदैन। साँच्चीको भने तपाईँ हामीले अहिले 10 लाख ऋण लिएको भए अहिले तपाईँ हामीलाई चाहिँ के छ भने हाम्रो सम्पत्ति निलाम भइसक्थ्यो। तर उसलाई चाहिँ के छ भने ब्याङ्कले हिजो पनि छुन सकेन, आज पनि छुन सकेन। हिजो माओवादीमा बसेर लुट्यो, एमालेमा बसेर पावर एक्सर्साइज गर्यो, त्यसबाट चाहिँ फाइदा लियो र अहिले चाहिँ त्यो व्यक्तिलाई उहाँले चाहिँ ट्रस्ट गर्नुहुन्छ, जुन व्यक्तिको कुनै राजनीतिक चरित्र पनि छैन, राजनीतिक इतिहास पनि छैन, राजनीतिक चाहिँ तौर तरिका पनि छैन, राजनीतिक भाषा पनि छैन। भनेपछि र अब नवराज सुवेदी जस्तो व्यक्ति जो चाहिँ आउट अफ डेट भइसक्नुभयो, अप्रासङ्गिक भइसक्नुभयो। यद्यपि नवराज सुवेदीले पनि ज्ञानेन्द्रको बारेमा आफ्नो आत्मकथामा के लेखेका छन् त्यो पनि हामीले पढ्नु पर्यो नि त। उनले भनेका छन् कि ज्ञानेन्द्रले हरेक चाहिँ के छ भने कुनै बिजनेस व्यापार कसैले खोल्यो भने या विदेशी लगानीकर्ता आयो भने पहिला त्यसमा सेयर खोज्थे। ओमेगा घडी नेपालमा चाहिँ आउन खोजेको थियो त 50% सेयरमा आएकोले त्यो घडीवाला चाहिँ ओमेगा घडीको नेपाल खोलेको भए त्यसको नेपालको अर्थव्यवस्थामा ठुलो एउटा चाहिँ रिभोल्युसन ल्याउँथ्यो। तर उसले चाहिँ अब 50% सित्तैमा ज्ञानेन्द्रलाई सेयर दिने भनेपछि त्यो फर्केर गयो। भनेपछि यत्रो उनको त्यही चाहिँ नवराज सुवेदीले भनेका छन् होइन।
उनले आफैले भनेका छन्, नवराज सुवेदीले नै आफ्नो आत्मकथामा यी सबै बेली विस्तार लगाएका छन्।
तर अब समय हो, अब त्यसको पनि उनलाई हेक्का छैन। भनेपछि यिनी कुनै सोच र भिजन भएको व्यक्ति होइनन्। र एउटा कुरा के छ भने यो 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 के को लागि, यो त आन्दोलन होइन, यो त आन्दोलन पनि के हुन्छ भने एउटा नागरिक अधिकारलाई विस्तार गर्नको लागि हुन्छ, अझै बढी लोकतान्त्रिकरणको लागि हुन्छ। अहिलेको मूल समस्या भनेको भ्रष्टाचार हो, कुशासन हो। अहिले कुनै आन्दोलन हुनुपर्ने हो भने यो भ्रष्टाचारको विरुद्धमा हुनुपर्ने हो, कुशासनको विरुद्ध हुनुपर्ने हो। आज चाहिँ के छ भने नेपालको पुँजी जुन नेताहरूले लगेर विदेशमा लगेर ट्याक्स हेभेन कन्ट्रीमा लगेका छन् त्यसलाई फर्काउनको लागि हुनुपर्ने हो। यो नेताहरूलाई जसले चाहिँ अकुत सम्पत्ति जोडेका छन्, भ्रष्टाचार गरेको छन्, लोकतान्त्रिक प्रक्रियाको दुरुपयोग गरेका छन्, हो यिनीहरूलाई बदलाउँ। यो सिस्टमलाई बदल्नै मिल्दैन। यो सिस्टम त के छ भने एउटा संवैधानिक सरकार छ, संवैधानिक प्रक्रियाद्वारा नै यसलाई हामी बदल्न सक्छौँ र यो नेताहरू जसले चाहिँ भ्रष्टाचार गरेका छन् यिनीहरूलाई कानुनको दायरामा ल्याउन सकिन्छ। कानुनी दायरामा ल्याउनको लागि त्यो चाहिँ आन्दोलन हुनुपर्ने हो। नेपाली नागरिकमा भएको सार्वभौम सत्ता उल्टाउनको लागि ल अहिले ज्ञानेन्द्र आयो भने उनले कुन प्रक्रियाद्वारा आउँछन्, कुन संविधान अन्तर्गत आउँछन्, अहिले भएको संविधान पनि च्यात्नुपर्ने हुन्छ। यो संविधान च्यातिसकेपछि अर्को संविधान फेरि कसरी लेखिने हो भनेपछि त नेपाल एउटा चाहिँ पोलिटिकल ब्ल्याक होलमा पसे जस्तो हुन्छ। एउटा चाहिँ के छ भने त्यो ब्ल्याक होलमा पस्न चाहिँ सकिन्छ, निस्किन सकिँदैन। त्यस कारण यो एउटा खतरनाक परिस्थितिमा यो मुलुकलाई लैजान खोजिँदैछ अहिले चाहिँ। र यो मुलुकको समस्या गरिबी हो, बेरोजगारी हो, भ्रष्टाचार हो, तर त्यसको समाधान भनेको एक थान राजा होइन। राजाले आएर राजा त अलरेडी टेस्टेड हुन्, त्यसमा त ज्ञानेन्द्र अलरेडी टेस्टेड हुन् नि। यिनी त अहिले पनि शङ्काको घेरामा छन्। यत्रो यिनको टाइममा यत्रो भ्रष्टाचारहरू भएको छ, यत्रो चाहिँ के छ भने यिनीहरूले अपारदर्शी क्रियाकलापहरू गरेका छन्। अब त्यस्तो व्यक्तिलाई चाहिँ के छ भने अहिले एउटा चाहिँ ग्रान्ड डिजाइनमा मुलुकलाई एउटा अस्थिरतातिर लैजाने एउटा सोचका साथ यो ज्ञानेन्द्रलाई ल्याउन खोजिँदैछ। त्यो मुलुकको लागि घातक छ।
हो।
र ज्ञानेन्द्रको पनि एउटा राजनीतिक एउटा दरिद्रता कहाँबाट देखिन्छ सोच कि उनले अरू कुनै व्यक्तिमा पाएनन्, त्यो उनलाई चाहिँ सबैभन्दा चाहिँ डिस्क्रेडिटेड व्यक्ति जो आफै ब्याङ्कको डिफल्टर हो, 700 करोड रुपियाँ चाहिँ अपचलन गरेको छ, त्यसको भुइँ चढेर त्यसको भरोसामा उनी चाहिँ के छन् स्थापित हुन खोज्दैछन् भनेपछि उनको सोचमा कति ज्यादा दरिद्रता छ। नवराज सुवेदी जस्तो आउट अफ डेट, जसलाई चाहिँ अहिलेको विश्व परिस्थिति नै थाहा छैन, अहिलेको चाहिँ नेपाल कहाँ पुगिसक्यो, कुन एजमा छ, यसका चाहिँ के छ भने डाइनामिक्सहरू के छन् त्यो नै थाहा छैन। अब त्यस्तो व्यक्तिलाई ल्याएर संयोजक बनाइएको छ भनेपछि के हो भने यो चाहिँ कुनै समाधानतिर लैजाने उद्देश्य होइन, समाधान यसले दिँदैन र एउटा भिडमा चाहिँ के छ भने भिडको भरमा चाहिँ के छ भने मुलुकलाई अराजकतातिर धकेल्न खोजेको मात्रै देखिन्छ।
जस्तो कतिपयले चाहिँ यो प्रकरणमा ज्ञानेन्द्रलाई मुछ्न मिल्दैन, उनीसँग सम्बन्धित विषय होइन भन्ने जस्तो तर्क पनि गरिरहेका छन्। यो चाहिँ एकदम ज्ञानेन्द्रलाई सिधा जोड्नु भनेको बेइमानी हो यो भन्ने जस्तो कुरा पनि गरिरहेछन्। त्यसो गर्न मिल्छ कि मिल्दैन?
होइन
ज्ञानेन्द्रलाई जोड्न मिल्ने विषय हो कि होइन यो हिजो अस्तिको घटना चाहिँ?
यसमा यस्तो छ, यो कस्तो हुन्छ भने यो अपराधका तत्त्वहरू हुन्छन्। जस्तो अपराधको यो कोही मतियार हुन्छ, कोही योजनाकार हुन्छ। योजनाकार चाहिँ सिनमा देखिँदैन, त्यो सिनमा आएको हुँदैन, घटनास्थलमा त्यो देखिँदैन, तर प्लानिङ उसले गरेको हुन्छ।
ए, योजनाकार नै ज्ञानेन्द्र हो होइन त अस्तिको घटनाको त्यसो भए?
योजनाकार नै ज्ञानेन्द्र। ज्ञानेन्द्रले चाहिँ के कहाँ मिटिङहरू बसेको छ। आखिर दुर्गा प्रसाई त एक दिन अगाडि पनि घन्टौँ राजा ज्ञानेन्द्रसँग कुरा गरेका छन् नि, त के कुरा गरेको छन्? उनले कुनै धर्मकर्मको कुरा गर्न गएको त होइन।
त्यहाँबाट निक्लेपछि, निर्मल नेपालबाट निस्केपछि नवराज सुवेदीले उनलाई जनकमान्डर घोषणा गरेका छन् नि।
त्यसपछि उनी चाहिँ कमान्डर भनेर घोषित गरे होइन। र चाहिँ ज्ञानेन्द्रले पनि सबैभन्दा उच्छृङ्खल पात्रलाई उनले कमान्डर बनाए। सबैभन्दा उच्छृङ्खल कुनै पनि पोलिटिकल लिङ्गदेनलाई त बनाएन नि, लिङ्गदेन जे भए पनि अलिक पोलिटिकल छन् होइन, प्रकाश चन्द धोनीहरू अलिकति पोलिटिकल नेचरको छन् होइन, वृद्ध उनी पनि छन् तर अलिकति पोलिटिकल नेचर छ उनको, पढे लेखेको मान्छे छन्। अनि तिनीहरूलाई किन कमान्डर बनाइएन? कमान्डर किन दुर्गा प्रसाई जस्तो कुनै पनि राजनीतिक पुँजी नै नभएको, पोलिटिकल क्यापिटलै नभएको, सोसल क्यापिटलै नभएको एउटा चाहिँ उच्छृङ्खल र एउटा चाहिँ कानुनको दायरामा ल्याउनु पर्ने व्यक्तिलाई चाहिँ बनाइयो, जो चाहिँ आफै ब्याङ्कको डिफल्टरको रूपमा रहेको छ। वास्तवमा साँच्चीकै भन्यो भने उसले त अर्को एउटा चाहिँ ठुलो स्क्याम उसले गरेको छ नि। 600-700 करोड रुपियाँ ब्याङ्कको अपचलन हुँदाखेरि त्यसमा चाहिँ त्यो खाता खोलेर पैसा राखेका डिपोजिटर्सहरूको हजारौँ मान्छेको चाहिँ के छ भने पैसा डुब्नेवाला छ, ती ब्याङ्कहरू त डुब्नेवाला छन्। त्यो त रिकभर यदि हुन सकेन भने अब 700 करोड रुपियाँ भनेको not a joke. त्यो हुँदाखेरि धेरै ब्याङ्कहरू जसले उनलाई चाहिँ ऋण प्रवाह गरेका छन् तिनीहरू त तबाह हुनेवाला छन्। त्यो भनेको त गरिब गुरुवाको पैसा हो नि, ब्याङ्कको सिइओको पैसा त होइन, अर्थमन्त्रीको पैसा त होइन, राष्ट्र ब्याङ्कको चाहिँ गभर्नरको पैसा त होइन। त्यो पैसा भनेको तपाईँ हामीले ब्याङ्कमा खाता खोलेर जम्मा गरेको पैसा न हो होइन, सम्भवतः तपाईँ हामी सबैको खाता छ।
सबैको छ।
भनेपछि त्यो पैसा त भोलि हामीले ब्याङ्कमा जाँदाखेरि ब्याङ्कले फिर्तै गर्न नसक्ने स्थिति पनि आउला। त यस्तो चाहिँ इकोनोमिक क्राइम गरेका व्यक्तिहरू, फिनान्सियल क्राइम गरेका व्यक्तिहरूलाई चाहिँ के छ भने कमान्डर बनाइएको छ। यो आफैमा एउटा हास्यास्पद विडम्बनात्मक कुरा होइन। त्यसबाट के देखिन्छ भने ज्ञानेन्द्रसँग कुनै चाहिँ एउटा चाहिँ सोच छैन। उनी चाहिँ के छ भने कुनै पनि हालतमा उनको 6 गतेको जुन स्टेटमेन्ट छ त्यो नै काफी छ यो सारा आपराधिक घटनाक्रममा उनलाई चाहिँ जवाबदेह बनाउनुको लागि त्यो स्टेटमेन्ट नै काफी छ। उनले गरेका हो, उनले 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 हो हो
फागुन 6 गते उनले जे मन्तव्य जारी गरे त्यसको जगमा त्यो जरा त्यहाँनिर छ होइन, यावत घटनाक्रम घट्नुका पछाडि।
छ एक्ज्याक्टली। र त्यसपछि जुन सिरिज अफ चाहिँ के छ भने भेटघाट गरेका छन्, त्यो भेटघाटले नै एउटा प्रमाण दिइरहेको छ। त्यो चाहिँ के छ भने परिस्थितिजन्य प्रमाण हो। त्यसकोबाट के देखियो भने उनी चाहिँ यो घटनाको चाहिँ के भने एउटा प्रमुख चाहिँ योजनाकारको रूपमा रहेका छन्, त्यसको इन्स्टिगेटरको रूपमा रहेको छन्। त्यस कारण के छ भने यसको स्रोत नै निर्मल निवास हो। यो सबै हिजोको जुन घटना घट्यो, 15 गतेको जुन घटना हो, त्यसको स्रोत नै निर्मल निवासमा छ। त्यस कारण निर्मल निवासलाई बाहिर गरिदियो भने त्यो दुर्गा प्रसाई को हो र? उसको कुनै शक्ति छ? उसलाई त हेरेर त आएको होइन, उसको पछाडि ज्ञान छ भनेर त्यो भिड आएको हो नि। दुर्गा प्रसाईले हेरेर आएको त होइन, ज्ञानेन्द्रलाई हेरेर आएको हो। ज्ञानेन्द्र यसको पछाडि छ, यसको ब्याकमा छ भनेर आएको हो। भनेपछि अब यो त क्रिमिनल लले त फङ्सन गर्नु पर्यो नि त, र
भनेको ज्ञानेन्द्र शाहलाई बाहिर राखेर गरिने अनुसन्धान या कारबाहीले पूर्णता पाउँदैन।
त्यो पूर्णतै पाउँदैन नि। त्यो त हो एक्ज्याक्टली त्यसको
ज्ञानेन्द्र शाहमाथि पनि अनुसन्धान हुनु पर्यो, कारबाही हुनु पर्यो। मुख्य योजनाकारका रूपमा ज्ञानेन्द्र शाहमाथि अनुसन्धान हुनु पर्यो नि त।
एक्ज्याक्टली मुख्य योजनाकार र मुख्य पात्रलाई नल्याउने, अनि यो चाहिँ के छ भने यो आसैपासैलाई मात्रै कारवाही गरेर के गर्ने, तिनीहरूलाई मात्रै समातेर के गर्ने? त्यस कारण के छ भने यो चाहिँ सुरुवात चाहिँ त निर्मल निवासबाट नै हुनुपर्छ, अनि बल्ल चाहिँ यसले एउटा पूर्णता पाउँछ, यसले बल्ल चाहिँ के छ भने कम्प्लिट पिक्चर आउँछ।
त्यसमा त सर तपाईँको कुरा अनुसार त ज्ञानेन्द्र शाहलाई सरकारले पक्राउ गर्नु पर्यो।
गर्नै पर्यो नि। यो के हुन्छ भने you ever so high but law is always above you. तपाईँ जतिसुकै ठुलो मान्छे बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, राजै हुनुहोस्, पूर्व राजा हुनुहोस्, हुएभर you are, तर के हो भने तपाईँले आफूले गरेको अपराधका लागि तपाईँले चाहिँ जवाबदेहिता भोग्नुपर्छ। तपाईँले चाहिँ कानुन समक्ष तपाईँले आफ्नो कानुनले तपाईँको जवाबदेहिता खोज्छ, क्रिमिनल एकाउन्टेबिलिटी खोज्छ, आपराधिक दायित्व खोज्छ। त्यो आपराधिक दायित्वबाट चाहिँ ज्ञानेन्द्र चाहिँ मुक्त छैन, उनले पनि चाहिँ जवाबदेही हुनैपर्छ। उनी योजनाकार हुन्, मान्छे मारिएको छ। र एउटा कुरा के हो भने संविधानलाई त पल्टाउन खोजेको हो नि त, संविधानलाई डिफङ्क बनाउन खोजेको हो नि। एउटा चाहिँ जे भए पनि यो सरकार जतिसुकै भ्रष्ट होला, तर यसको त एउटा मिनिमम लेजिटिमेसी के छ भने यो संविधानको धाराको आधारमा बनेको सरकार हो नि। म पनि यो सरकार चाहिँ यो भ्रष्ट हो, यसको चाहिँ के छ भने यसले राम्रो काम गरेको छैन म पनि भन्छु, तर यो सरकारलाई संवैधानिक प्रक्रियाद्वारा मात्रै यसलाई चाहिँ हटाउन सकिन्छ। संविधानको धारा अनुसार मात्रै यो सरकार हटाउन सकिन्छ। संविधानलाई टेकेर बनेको सरकार हो, पार्लियामेन्टमा यसले मेजोरिटी होल्ड गर्दछ। यतिकै चाहिँ के छ भने घरमा आगो लगाएर, गाडी जलाएर, पत्रकारलाई मारेर, लुटपाट गरेर सरकार परिवर्तन गर्न पाइन्छ होइन? त्यसको त एउटा ठिक छ, यी नेताहरू भ्रष्ट छन्, जो जो भ्रष्ट छन् तिनीहरूको घरमा आगो लगाउन पाइन्छ, तिनीलाई कानुनको दायरामा पो ल्याउने हो त।
त्यसो भए चैत 15 गतेको घटनाको मुख्य योजनाकारका रूपमा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर मात्रै यसको अनुसन्धान सुरु गर्नु पर्यो, अनि मात्र यो कुरा चाहिँ सही निष्कर्षमा पुग्न सक्छ भन्ने तपाईँको ठम्याइ छ।
एक्ज्याक्टली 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 यसका लागि चाहिँ उनलाई
तर के होला त सर त्यस पछाडिको परिस्थिति? आज जति सजिलोसँग हामी भनिदिरहेछौँ ज्ञानेन्द्रलाई पक्राउ गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, मुख्य योजनाकार हुन् उनी भन्दै गर्दा ज्ञानेन्द्र शाह पक्राउ गरिसके पछाडिको देशको अवस्था चाहिँ के होला त?
होइन यस्तो यसको म यसको यसको होइन, यसको के हुन्छ भने यो सबै पात्रहरू जो अहिले कराउँदैछ नि, उनीहरूलाई थाहा छ कि राज्य चाहिँ धेरै कमजोर छ, हामीलाई कारवाही गर्दैन।
छोएर देखा, पक्राउ गरेर देखा भनिराखेका छन्। ए
त्यस कारण चाहिँ आखिर यही दुर्गा प्रसाई हिजोसम्म कत्रो कराइरहेको थियो, एरेस्ट वारेन्ट जारी हुने त भागाभाग भयो कि भएन, लुकेर बस्यो कि परेन। अहिले रापाको मान्छेहरू सारा चाहिँ त्यो आफूलाई हामी चाहिँ राजाका पैरोकार हौँ भन्नेहरू कहाँ लुकेर बसेका छन्, कोही आउन सकिरहेको छ? त्यस कारण के हुन्छ भने राज्यले चाहिँ आफ्नो उपस्थिति दर्ज गराउन सक्नुपर्छ। हामीलाई चाहिँ के छ भने एउटा इफेक्टिभ स्टेट पनि चाहिएको छ। राज्य हेर्नुहोस् कमजोर भयो, एउटा लोकतान्त्रिक राज्य भनेको सक्षम राज्य पनि हो। राज्य चाहिँ असक्षम भयो भने कमजोर, उही गुर्नार्ड मिडरले भने जस्तो सफ्ट स्टेट सिन्ड्रोम, कमजोर राज्यले चाहिँ लोकतन्त्रको रक्षा गर्दैन, कमजोर राज्यले चाहिँ विधिको शासनको संरक्षण गर्दैन। त्यसको लागि चाहिँ के छ भने राज्य चाहिँ प्रभावकारी हुनु पर्यो। त्यस कारण के छ भने राज्यले खुट्टा टेक्नु पर्यो। जस्तो बालीले पुर्जी काटेर देखाए नि त, देखाए नि, पुर्जी काटेर त देखाए नि, होइन? अब चाहिँ त अब त्यो कुरा जुन नगरपालिकाले एउटा चाहिँ चिठी पठाइसक्यो, त्यो पत्र त अदालतद्वारा मात्रै बदर हुनसक्छ, अरू अरू त प्रक्रिया छैन। अब ज्ञानेन्द्रलाई अप्ठ्यारो के हो भने अब त्यो पत्रको अब राजा, म त राजा हुँ भन्ने दम्भ छ, म कसरी अदालतमा जाउँ यसलाई बदर गराउन, त्यो पनि उनको समस्या छ। त्यसलाई मानौँ तिरौँ, त्यो पनि अब म चाहिँ कानुनभन्दा माथि छु भन्ने एउटा ह्याङओभर छ। तर एउटा चाहिँ त चक्करमा परे, एउटा चाहिँ त उसले सुरुवात गर्यो। त्यस कारण के छ भने स्टेट चाहिँ के छ भने सक्षम हुनु पर्यो, राज्य चाहिँ प्रभावकारी हुनु पर्यो। राज्य प्रभावकारी हुने बित्तिकै बल्ल यसले आफ्नो एउटा लेजिटिमेसी, यसले बल्ल एउटा जनताको ट्रस्ट यसले चाहिँ के छ भने प्राप्त गर्छ। जनताको ट्रस्ट हुने बित्तिकै जो चाहिँ के छ भने खराब काम गर्ने व्यक्तिहरू छन्, अपराध गर्ने व्यक्तिहरू छन्, कानुन तोड्ने व्यक्तिहरू, ल ब्रेकरहरू चाहिँ के छ भने कानुनको दायरामा आउनै पर्छ। त्यस कारण लले आफ्नो चाहिँ कोर्स लिन पाउनुपर्छ, लले आफ्नो काम गर्न पाउनुपर्छ। त्यस कारण के छ भने एउटा चाहिँ के छ भने राज्यले खुट्टा टेक्यो भने राम्रो कुराको लागि त खुट्टा टेक्नु पर्यो नि त, दमन पो गर्नु भएन, तर कानुन, फौजदारी कानुन त लागू हुनु पर्यो नि त, फौजदारी कानुन त कानुन हुनु पर्यो नि। अपराधी धेरै शक्तिशाली छ भनेर राज्य लुत्रुको भयो भने त राज्य त समाप्त हुन्छ, स्टेट नै कोल्याप्स हुन्छ। त्यस कारण के छ भने स्टेटलाई कोल्याप्स हुनबाट रोक्नु पर्यो, स्टेटले खुट्टा टेक्नु पर्यो र अनावश्यक ठाउँमा शक्तिको प्रयोग गर्नु भएन, तर आवश्यक ठाउँमा त शक्तिको प्रयोग गर्नै पर्छ। मुलुकको चाहिँ फौजदारी कानुन लागू हुनैपर्छ। विधिको शासनलाई इन्फोर्स गर्नका लागि राज्यसँग पर्याप्त चाहिँ के छ भने एउटा राजनीतिक इच्छा शक्ति हुनुपर्छ। त्यस कारण के छ भने जोसुकै होस्, म त के भन्छु भने अहिले राज्यले दुई तिनवटा कुराहरू गर्न जरुरी छ। पहिलो कुरा तत्काल एउटा न्यायिक छानबिन गरिनु पर्यो अस्तिको घटनाको, र त्यसले एउटा डिटेल गर्दछ। जो चाहिँ अनाहकमा ज्यान गुमाएका छन् उनीहरूको तत्काल चाहिँ राज्यले क्षतिपूर्ति, अहिले चाहिँ के छ भने अब क्षतिपूर्ति यिनीहरूबाट वसुल्ने कुरा चाहिँ हुँदै गर्ला, तर अहिले तत्काल त त्यो क्षतिपूर्ति उपलब्ध गराउनु पर्यो नि। र जुन चाहिँ यो धनजनको धनको पनि क्षति भएको छ तिनीहरूको सबै लिस्ट तयार गर्नु पर्यो, कति क्षति भएको छ, के भएको छ। र त्यो चाहिँ के छ भने यसका चाहिँ यो चाहिँ प्रदर्शनका जुन आयोजकहरू छन् तिनीहरूबाट वसुल उपर गराउनु पर्यो। उनीहरूले त तपाईँले चाहिँ एउटा संविधान अन्तर्गत पो प्रदर्शन गर्न दिया हो,
ए त्यहाँ भएको भौतिक क्षतिको असुल उपर प्रदर्शनकारीबाट निकाल्नु पर्यो, त्यसका आयोजकबाट गर्नु पर्यो, अल्टिमेटली ज्ञानेन्द्र शाहबाट गर्नु पर्यो होइन त?
अफकोर्स गर्नु पर्यो नि। तपाईँ त्यसको एक्ज्याक्ट इन्डियन सुप्रिम कोर्टको एउटा रुलिङ छ, तपाईँले प्रदर्शन आयोजना गर्नुहुन्छ र त्यसमा चाहिँ हिंसा हुन्छ, पब्लिक प्रपर्टीहरूको तोडफोड हुन्छ, नागरिकको प्रपर्टीको तोडफोड हुन्छ भने तपाईँले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यस्तो खालको विधिशास्त्र आइसक्यो। होइन भने के छ भने यो त आन्दोलन भन्ने, प्रदर्शन भन्ने अनि पब्लिक प्रपर्टीहरू तोडफोड गर्ने। यदि पब्लिक प्रपर्टी पनि त हामी ट्याक्स पेयरको हो नि, सरकारी गाडीहरू पनि जलाइएका छन् नि, हाम्रै ट्याक्सको पैसा हो नि, आम नागरिकको चाहिँ घरमा आगो लगाइएको छ नि, राजनीतिक दलको घरमा अफिसमा आगो लगाइएको छ नि, अनि यस्तो चाहिँ सबै अदण्डित रहने, यसको क्षतिपूर्ति कसैले तिर्न नपर्ने। त्यसैले गर्दाखेरि के छ भने यो दण्डहीनताले दण्डहीनतालाई संस्थागत गर्दै जान्छ। हामी एउटा चेन इफेक्टमा, एउटा चाहिँ दुष्चक्रमा फस्यौँ, दण्डहीनताको दुष्चक्रमा नेपाल फसेको छ। किनभने मान्छेलाई के छ भने कानुनको डर छैन, जे गरे पनि हुन्छ, कानुनले हामीले केही पनि गर्दैन, हामी कानुनभन्दा माथि छौँ भन्ने हुन्छ। त्यस कारण 15 जनाको भिड जम्मा हुने बित्तिकै उसले पब्लिक प्रपर्टीहरू तोडफोड गर्न थाल्छ। त त्यो चाहिँ के छ भने यो कानुन यो मुलुकमा छ, हामीले कानुन तोड्यौँ भने हामी चाहिँ दण्डित हुन्छौँ, लले चाहिँ आफ्नो कोर्स पुरा गर्छ भन्ने कानुनको भय नभएको कारणले त्यो अस्तिको घटना घटेको हो। त्यस कारण राज्य चाहिँ के छ भने प्रभावकारी रूपमा उपस्थिति आफ्नो दर्ज गर्नुपर्ने हुन्छ र मुलुकको कानुन चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ।
हो सर, यहाँनिर जस्तो बालेनले जे पत्र काटे नि ज्ञानेन्द्र शाह निर्मल निवास भनेर ज्ञानेन्द्र शाहको ठेगानामा 7,33,000 जतिको बिल उठ्ने गरी उनले पत्र काटे। बालेनले काटेको पत्रका बारेमा पनि एक खालको तरङ्ग सिर्जना भएको छ। त्यो ठिकै गरे बालेन शाहले ज्ञानेन्द्र शाहका नाममा पत्र काटेर कि त्यो पत्रमाथिको अलिकति विवेचना गरौँ न, त्यो ठिकै हो कुरा?
होइन, त्यो पत्र पनि पत्र होइन ठिक छ, किनभने यसको चाहिँ त्यसको पनि रुट भनेको त्यही 6 गते छ नि, मलाई साथ देऊ भनेर। यसको मेन चाहिँ के छ भने दुर्गा प्रसाईले मलाई साथ देऊ भनेर स्टेटमेन्ट दिएर भएको होइन। यो त फागुन 6 गते जुन चाहिँ स्टेटमेन्ट आयो, अब चाहिँ मैले कदम चाल्छु, सबैको साथ चाहिएको छ, समय आयो भनेर जुन आएको छ नि, हो त्यसको स्रोत त्यही हो।
समय आयो,
भनेपछि त्यो स्रोत भएपछि त त्यो निर्मल निवास हो नि, त्यो
त्यसमै बालेन शाहले खोजेको ठेगाना ठिकै छ,
एकदमै ठिक छ, त्यो ठेगाना पनि ठिक हो, पात्र पनि ठिक हो। किनभने र उनले नै कमान्डर तोकेका हुन्, उनलाई नै गद्दीमा राख्नको लागि त्यो आन्दोलन आखिर यो अहिले यो सफल भयो भने यसको बेनिफिसियरी को हुन्छ?
राजा बन्ने त ज्ञानेन्द्रै होला।
ज्ञानेन्द्रै हो नि, होइन?
यो आन्दोलन सफल भएर साँच्चीकै गतिमा फर्क्यो भने त दुर्गा प्रसाईले लगाउने होइन होला श्रीपेश।
सफल भयो भने होइन, राजा हुने त यिनी हुन्, होइन?
अब बेर पनि छैन, फेरि दुर्गा प्रसाईले त आफैलाई पनि घोषणा गरिदिन सक्लान्, अर्कै पाटो भयो।
होइन, त्यो अर्कै पार्ट हो, तर त्यो सम्भव छैन त्यसलाई चाहिँ। तर जे होस्, यिनले नै म राजा हुन्छु भनेर मान्छे सडकमा उतारेको त ज्ञानेन्द्रले नै हो नि, कमान्डर तोकेको, संयोजक तोकेको त उनले नै हो नि, र उनले नै भेटघाट निरन्तर गरिरहेको हो नि। भनेपछि अब अरूलाई कसलाई त्यो पेरिफेरीको आसेपासेलाई कारवाही गरेर कारवाही हुन्छ?
यिनीहरूलाई पनि कारवाही गर्नु पर्ला। यिनीहरू चाहिँ डाइरेक्ट चाहिँ के छ भने त्यो अपराध कर्मलाई चाहिँ त्यसको एक्जिक्युसनमा अर्थात् त्यसको कारणमा उनीहरू चाहिँ संलग्न भए, तर योजनाकार त ज्ञानेन्द्रै हो नि, त्यसको सूत्रधार, त्यसको अपराधको सूत्रधार त ज्ञानेन्द्र हो नि। त्यस कारण के छ भने यो बालेन शाहको जुन पत्र लेखे त्यो ठिक छ, पर्फेक्ट छ त्यो।
राजावादीहरूले के आरोप लगाइरहेका छन् भने सस्तो लोकप्रियताका लागि स्टन्ट गरे बालेन शाहले, त्यसो भए त भोलि चाहिँ माओवादीले कार्यक्रम गर्ला माओ सेतुङको घर खोज्दै हिँड्ने, एमाले गर्ला लेनिनको ठेगाना खोज्दै हिँड्ने, कसको गर्ला के गर्दै हिँड्ने, यसो भनिरहेको छन् कि राजावादीहरूले यो तर्क फिटिराखेका छन्।
होइन, अब यो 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 चाहिँ माओ सिंहवाला
के भन्ने त यसलाई?
होइन, यो माओ सेतुङवाला कुराको कुनै सान्दर्भिकता छैन। माओ र भनेको चाहिँ उनीहरू मृत पात्रहरू हुन्, उनीहरू चाहिँ नेपालमा आएर चाहिँ त्यो माओवादी खोल भनेर भने पनि होइनन्, होइन? त्यसको उनीहरू कहाँ छन् त्यो कहीँ पनि पिक्चरमा छैन नि। त्यो त एउटा विचार हो, तर यो त विचारद्वारा भएको होइन नि त, व्यक्ति नै उपस्थित छ, हाकाहाकी छ, व्यक्तिले नै भनेको छ नि।
व्यक्ति नै छ, हाकाहाकी छ, टेलिभिजन खिची खिची छ,
त्यस कारण यसको चाहिँ माओवादीसँग यसको सँग तुलना गर्न मिल्दैन। माओसँग, लेनिनसँग, मार्क्ससँग चाहिँ के छ भने जरिवाना वसुल, त्यो त हास्यास्पद तुलना हो। त्यो भनेको एउटा चाहिँ कस्तो हुन्छ भने डक्टरले सेतो कोट लगाएको चाहिँ डक्टर हुन्छ, तर सेतो कोट लगाउने जति सबै डक्टर हुन् भनेर कसैले तुलना गर्छ भने त्यो हास्यास्पद तुलना हुन्छ नि त। डक्टरहरूले सेतो कोट लगाउँछन्, वकिलहरूले कालो कोट लगाउँछन्, तर यो भन्नु कि सेतो कोट लगाउने जति सबै डक्टर हुन्, कालो कोट लगाउने जति सबै वकिल हुन् भन्यो भने त्यसको कुनै
त्यसको त जवाब औषधि नै छैन, त्यसको त औषधि छैन, त्यस्तै कुरा आयो त्यसमा यहाँ।
त्यसको औषधि छ त होइन, त्यस्तै कुरा हो। अब चाहिँ के छ भने माओवाद भनेर उनीहरूले एउटा सिद्धान्त, एउटा चाहिँ माओको दर्शनद्वारा उत्प्रेरित छन्, तर माओ त कहीँ उपस्थित छैन नि घटनाक्रममा। माओलाई गएर भेटेर ल तिमीहरू माओवादी सिद्धान्त गर, यिनीहरूको त माओ त अलरेडी मृत पात्र हो नि। मार्क्सले त आएर पार्टी खोल्न लगाएको होइन नि, लेनिनले त पार्टी खोल्न लगाएको होइन नि। लेनिनको डाइरेक्ट प्रत्यक्ष यिनीहरू सम्पर्कमा छन् र उनी त अलरेडी मृत्यु भइसक्यो उनीहरूको। अनि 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 त्यसको तुलना यो चाहिँ के छ भने जीवित जागृत रूपमा ज्ञानेन्द्रले कमान्डर नियुक्त गरिरहेको छन्, उनको लागि चाहिँ के छ भने यो आन्दोलन गराइएको छ भने चाहिँ को चाहिँ रेस्पोन्सिबल हुन्छ?
त्यसो बालेनले जे गरे ठिक गरे होइन त, यसरी बुझ्नु पर्यो।
रेस्पोन्सिबल त कानुनी रूपमा पनि उत्तरदायित्व उनले बोक्नु पर्यो नि त। कानुनी रूपमा पनि डिरेक्ट चाहिँ के छ भने इन्भल्भमेन्ट चाहिँ ज्ञानेन्द्र शाहको देखियो, प्रत्यक्ष चाहिँ के छ भने संलग्नता चाहिँ ज्ञानेन्द्र शाहकै देखिन्छ।
तर पत्र लिएर गएका महानगरका कर्मचारीहरूलाई चाहिँ फर्काइदिए, पत्र बुझ्न मानेनन् ज्ञानेन्द्र शाहले, निर्मल निवासले मानेन महानगरको पत्र बुझ्न।
हो, अब उहाँलाई के, अब उहाँलाई होइन त्यो त छ त होइन, तर उहाँलाई के छ भने अहिले पनि यो भ्रम छ कि म अहिले पनि पञ्चायती संविधानै छ, म संविधानभन्दा माथि छु, अहिले पनि मलाई कानुनले छुँदैन भन्ने चाहिँ त्यो माइन्डसेटमा उनी छन्।
अब के अब फेरि हुलाकबाट जाने अरू प्रक्रिया त होला।
तर के छ भने मुलुकमा चाहिँ संविधान परिवर्तन भइसक्यो, कानुन परिवर्तन भइसक्यो, एउटा चाहिँ नगरपालिका पनि त्यो स्थानीय सरकार हो, त्यो पनि गभर्मेन्ट हो, उसलाई चाहिँ अफकोर्स तीन तहको सरकारमा एउटा तहको सरकार यो हो, कानुनले त्यसलाई शक्ति प्रदान गरेको छ र त्यो शक्ति प्रदान गरेपछि त्यो कानुनलाई कानुन बमोजिम लेखिएको पत्र हो, त्यस कारण त्यसले म बुझ्दिनँ भनेर सुख पाइन्छ, कति दिन बुझ्दिनँ भन्न त्यसले त झन् एक्सपोज गर्छ उनलाई।
सरकार हो।
त्यस कारण के हो भने यो त चाहिँ पत्र अहिले बुझ्दिनँ भन्नु त्यो पनि एउटा मूर्खतापूर्ण हो, त्यो बुद्धिमत्तापूर्ण काम चाहिँ होइन र त्यसमा कानुनले आफ्नो कोर्स लिन्छ, बुझ्दिनँ भन्दैमा चाहिँ सुख पाइँदैन।
ज्ञानेन्द्रले बल्ल हिजो महसुस गरे होइन, देशमा गणतन्त्र आइसकेछ भन्ने कुरो
गणतन्त्र हो, बुझ्नुपर्छ, त्यो म्यासेज उनले लिनुपर्छ र उनलाई के लाग्छ भने यो मुलुकमा कोही पनि छैन, म मात्रै छु, मैले नै यहाँ सडकमा मान्छे उफारेर म चाहिँ फेरि गद्दीमा आउँछु भन्ने जुन उनले दिवा स्वप्न देखेका छन् र कुनै क्रेडिबल मान्छे उनको पछाडि कोही पनि छैन, कुनै पनि चाहिँ के छैन एउटा विश्वसनीय मान्छे, राजनीतिक चरित्र भएको, राजनीतिक पुँजी भएको एकजना मान्छे पनि छैन।
मेसेज छ त्यहाँ।
र त्यो कहाँबाट पनि प्रकट भयो भने किनभने ती यस्ता मान्छेहरू यिनका पछाडि रहेछन् जो मौका पायो भने पसलको सामान पनि चोरेर भाग्दो रहेछ, भोलि यी मान्छे सत्तामा आयो भने के गर्लान् त? साँच्चीकै ज्ञानेन्द्रको चाहिँ निरङ्कुश शासन स्थापित भयो भने आज चाहिँ पसलको सामान चोरेर भाग्नेले भोलि के पो के मात्रै गर्दैन होला त। त्यति कुरा त एउटा चाहिँ एउटा एउटा यसको एउटा एउटा चाहिँ के हो भने हिजो चाहिँ के छ भने यो एक्सपोज भयो क्या सबै कुरा, यति चाँडै एक्सपोज होला जस्तो लागेको थिएन, तर यति चाँडै सबै कुरा चाहिँ यो चाहिँ छरपष्ट भयो, एक्सपोज भयो।
त्यो त पिक्चर नै देखियो नि होइन।
कि यसको यो उनको पछाडि लागेको जुन भनिएका जुन मान्छे हुन् त्यो कुनै पनि एउटा विश्वसनीय क्रेडिबल गतिलो मान्छे कोही पनि छैन, सबै यस्तै अराजक आपराधिक झुन्ड मात्रै रहेछ जोसँग कुनै लामो सोच, लामो सपना, कुनै लामो रोड म्याप केही पनि छैन।
सर, अलिकति राजावादीहरूमा एउटा डर के पैदा भएको देखियो, व्यक्त पनि गरेका छन् कतिपयले। यदि ज्ञानेन्द्रले त्यो पत्र बुझ्ने हो भने त्यसले एक खालको वैधता प्राप्त गर्यो नि, यो चाहिँ अहिले त खालि आरोप मात्रै हो होइन, उनको आयोजनामा भएको भन्ने कुरा। यदि ज्ञानेन्द्रले त्यसको जवाफदेहिता लिएर त्यो पत्र बुझ्ने बित्तिकै त्यसले एउटा कानुनी आधार तय गर्छ उनीमाथि कारवाही गर्नको लागि भन्ने एउटा कता कता साइकोलोजिकल थ्रेट उनीहरूले चाहिँ फिल गरेको देखियो होइन।
होइन, त्यो त हुँदै हो। होइन, अब एउटा कुरा एक्ज्याक्टली अब ज्ञानेन्द्र शाह त कानुनको दायरामा आउनबाट कसैले रोक्नै सक्दैन।
कानुनी आधार पनि बन्ने भयो नि त यो पत्रले गर्दा ज्ञानेन्द्रमाथि कारवाही गर्नको लागि।
अब ज्ञानेन्द्र शाह त कानुनको दायरामा आए, किनभने जसरी चाहिँ उनले यो बिचमा क्रियाकलापहरू गरे त्यसबाट त कानुनको दायरामा ल्याए आए र अब बालनको पत्रले पनि अब कति दिन बुझ्दैनन्, नबुझिकन साध्य छैन, सुख छैन, नभए पनि के छ भने गएर वडामा गएर टाँस दिनु पनि सकिन्छ, साथी राखेर उनको घरमै पनि टाँस्न सकिन्छ नि, म्याद तामिल भएको मानिन्छ होइन। इमेलबाट अहिले त के छ भने कानुनले इमेलबाट पठाएको कुरालाई पनि म्याद तामिल भएको मानिन्छ, इमेलबाट पनि पठाउन सक्छ। त्यो उनको घरमा चाहिँ साथी राखेर त्यहीँ पनि टाँस दिन सक्छ, वडामा साथी राखेर कति नम्बर वडा त्यो पर्छ त्यहाँ पनि टाँस दिन सक्छ। म्याद चाहिँ रीतपूर्वकको मानिहाल्छ नि, बुझेको मानिन्छ नि, किनभने
कहीँ कतैबाट पनि उम्किने बाटो छैन यसमा।
छैन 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 छैन
ज्ञानेन्द्र शाह कानुनी दायरामा आज या भोलि ढिलो छिटो आउनै पर्ने परिबन्ध यहाँनिर निर्माण भयो त्यसो भए।
निर्माण भयो, निर्माण भयो, निर्माण।
अनि म त महाकसम भाग्दिनँ भन्ने जनकमान्डर अहिलेसम्म फेला परेका छैनन्।
अब त्यही त कस्ता व्यक्तिहरू, कस्ता व्यक्तिको होइन,
हेर्नु न कस्तो चित्र चरित्र प्रवृत्तिमाथि ज्ञानेन्द्र शाहले लगानी गरेका छन् भन्ने एउटा उदाहरण क्या
कस्तो व्यक्तिलाई भर परेर उनी चाहिँ के छ भने म गद्दीमा पुनर्स्थापित हुन्छु भनेर सोचेका रहेछन्। त्यसबाट उहाँको चाहिँ एउटा बौद्धिक सोच र दरिद्रता त्यहाँबाट पनि प्रकट हुन्छ कि कस्तो व्यक्तिलाई उनले पत्याएको रहेछन्। यत्र भनेपछि त उनीसँग त कुनै एउटा क्रेडिबल मान्छे पनि रहेनछ जसले चाहिँ साँच्चीकै एउटा पनि एउटा पोलिटिसियन, म्याच्योर्ड पोलिटिसियन जसको एउटा इतिहास भएको, जनताले पत्याएको मानेको कोही पनि रहन्छ। को भेटियो भन्दाखेरि ब्याङ्कको एउटा डिफल्टर भेटियो जसको कुनै बोलीको ठेगान पनि छैन, उसको एक्सनको पनि ठेगान छैन। अब बडो ठुलो बहादुरीको कुरा गर्थ्यो, अहिले चाहिँ पुलिस आउने बित्तिकै भागाभाग भयो। हिजो पनि अब जनतालाई सारालाई चाहिँ भड्काएर आफू चाहिँ सटरमा लुकेको भन्ने हामीले त्यहाँ त्यो न्युजमै आएको चाहिँ मिडिया भागेको देखियो होइन होइन।
देखिराखेको छ भिडियो। सटलभित्रबाट फुत्त निक्लेर कुदेर आएर गाडी चढेर भागेको देखेको छ अन्तिम सिन। त्यसपछि कहाँ छन् थाहा छैन,
आफू एक्ज्याक्टली त आफै यति चाहिँ कमजोर चाहिँ के छ भने कमान्डर भएको व्यक्तिले त फेस गर्नु पऱ्यो नि त, सामान्य आउनु पऱ्यो नि, फेस छैन नि, आफै भाग्ने।
कमान्डरै छैन, कमान्डरै छैन। अब
अब कस्तो चाहिँ मान्छेलाई चाहिँ उनले पत्याएको रहेछन्, कत्रो मान्छेलाई यो कामको जिम्मा दिएको रहेछन् भन्दाखेरि यो त एउटा बौद्धिक दिवालियापन बाहेक केही पनि देखिएन।
प्रवृत्तिका हिसाबमा ज्ञानेन्द्र र दुर्गा प्रसाई उस्तै देखि त्यसो भए प्रवृत्तिका के हेर्दा त ज्ञानेन्द्र त एकदम शालीन भद्र सभ्य देखिन्छन् नि व्यक्तित्व हो बाहिरबाट हेर्दाखेरि, तर उनको अनुहारको प्रतिबिम्ब त आएन नि त त्यहाँको आन्दोलनमा, त अराजकतामा परिणत भयो त्यहाँनिर।
अब करिब करिब त एक्ज्याक्टली होइन। अब एउटा के छ भने होइन यस्तो छ, ज्ञानी त पटक पटक टेस्टेड भइसक्यो नि त, उनको त राजनीतिक सोच परिपक्व छैन भन्ने कुरा त यसै पनि प्रकट भइसक्यो नि। उनले चाहिँ जुन राजनीतिक दलले उनलाई चाहिँ राजा बनाए, आफूलाई रिस्कमा राखेर त्यसैको विरुद्धमा घात गरे, त्यसैलाई थुनामा राखे। अब 21औँ शताब्दीमा आएर चाहिँ कु गरे, मिडिया नै कन्ट्रोल गर्छु भन्ने चाहिँ सोच राखे। अहिलेको दुनियाँमा मिडिया कन्ट्रोल गर्न सक्छ कसैले? अहिले डिजिटल मिडियाको एज छ, इलेक्ट्रोनिक मिडियाको एज छ। अहिले चाहिँ यसले कुनै सिमानालाई मान्दैन। तपाईँले नेपालमा लेख्नुभयो भने अमेरिकाको मान्छेले अहिले हेर्छ होइन, त त्यसलाई म कन्ट्रोल गर्छु भनेर हुन्छ? र त्यो बेला पनि आखिर इन्टरनेट त आइसकेको थियो नि त, त्यो बेला उनले कु गर्दाखेरि पनि त इन्टरनेट आइसकेको थियो नि, इन्टरनेसनल मिडियामा सबैमा न्युज आइरहेको थियो नि। त्यस कारण के छ भने अब अहिलेको दुनियाँमा हो त्यो नै एउटा सोचको दरिद्रता हो, अहिलेको युगलाई नचिनेको हो, अहिलेको युगको चाहिँ चरित्रलाई नचिनेको हो, शक्ति सम्बन्धहरूलाई नचिनेको हो। आज संसार चाहिँ के छ भने जसरी ग्लोबलाइज भएको छ, डेमोक्रेटिक भ्यालुजहरूको पनि ग्लोबलाइजेसन भएको छ। अहिले चाहिँ मान्छेहरूको सूचना र सञ्चारमा जुन एउटा क्रान्ति आएको छ त्यसलाई विश्वलाई नै एउटा गाउँ बनाइदिएको छ। त्यस कारण अब दुनियाँमा चाहिँ के छ भने तानाशाहहरूको निरङ्कुशता स्थापित गर्ने अब चाहिँ सिरियस लिमिटेसन तयार भइसक्यो।
किनभने अब तपाईँले सूचनालाई चाहिँ तपाईँ थिच्न सक्नुहुन्न, दमन गर्न सक्नुहुन्न, सूचनालाई रोक्न सक्नुहुन्न। सूचनालाई चाहिँ के छ भने सेन्सर लगाएर सूचनालाई रोक्न सकिँदैन, किनभने सूचनाको चाहिँ के छ भने अब यो डिजिटल मिडियामा सेन्सरै लागू हुन सक्दैन। प्रिन्ट मिडिया हो र गएर चाहिँ बजारबाट चाहिँ कति कपी छापियो त्यति चाहिँ खिच्न सक्ने होइन। अमेरिकन मिडिया त्यो बेला टाइम्स ऊहरू पहिला सुरुमा चाहिँ के छ भने 42 साल त्यहाँका हामीले हेऱ्यौँ, त्यो बेला चाहिँ बाहिरको मिडियाहरूलाई यहाँ आउन दिँदैन थियो। नेपालको बारेमा के लेख्यो भने तुरन्तै त्यहाँ सिज गरिदिन्थ्यो। त त्यो बेला त मान्छेले चाहिँ फोटोकपी गरेर कताकता ल्याइहाल्थ्यो, जबकि अहिलेको जस्तो त्यो इलेक्ट्रोनिक मिडियाहरू आइसकेको थिएन। तर प्रिन्ट मिडिया पनि हामीले थाहा छ त्यो बेला उसमा न्युयोर्क टाइम्सहरूमा छापेको कुराहरूको फोटोकपी गरेर मान्छेहरू चाहिँ यहाँ गर्थे होइन त्यो बेला पनि। त भनेपछि अहिले त तपाईँले मिडियाले कन्ट्रोलै कसरी गर्न सक्दैन।
भने अहिले त यसमा त कति ठुलो क्रान्ति छ।
त्यस कारण अहिलेको दुनियाँमा यो सूचना क्रान्तिले के गर्यो भने निरङ्कुशतालाई हुर्किने कुरालाई चाहिँ असम्भव बनाइदियो। केही समयको लागि त्यो गर्न खोज्ला तर त्यो एक्सपोज हुन्छ। त त्यति कुरा चाहिँ ज्ञानेन्द्रलाई हेक्का छैन।
सर जस्तो ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा या अब अहिले त राजा बन्छु भन्ने लालसा पलाउँदाखेरि मात्रै पनि मुख्य तारोमा चाहिँ सञ्चार माध्यमहरू पर्दा रहेछन्, हिजो परेको पनि हो, अहिले पनि हो।
हो, एक्ज्याक्टली।
त्यो चाहिँ किन सर, किन रिस उठ्छ यिनीहरूलाई सञ्चार माध्यमदेखि नाम तोकी तोकी ठोक्न पर्ने कारण चाहिँ के होला?
होइन, अब होइन, सञ्चार माध्यम नै हो जसले निरङ्कुशताको विरुद्धमा उभिन्छ। फेरि यो मिडिया भनेको एउटा यस्तो प्रोफेसनल हो, यो स्वतन्त्रता नभइकन यो चाहिँ यो यसको चाहिँ व्यवसाय नै चल्दैन। यो एउटा यस्तो नेचरको चाहिँ प्रोफेसन हो जसको लागि चाहिँ के छ भने फ्री एक्सप्रेसन नभइकन, फ्री स्पिच नभइकन, लोकतन्त्र नभइकन, खुला समाज नभइकन यो मिडिया भन्ने चिजै एक्जिस्ट गर्दैन। त्यस कारण के छ भने त्यो मिडिया लोकतन्त्र भनेको मिडियाको आफ्नो वैयक्तिक एउटा चाहिँ पेसागत स्वतन्त्रतासँग पनि जोडिएको छ, पेसासँग पनि सम्बन्धित कुरा छ। जहाँ लोकतन्त्र छैन त्यहाँ मिडिया नै हुँदैन, मिडिया नै स्वतन्त्र, किन लोकतन्त्र छैन भने स्वतन्त्र मिडिया हुँदैन। त्यस कारण के हो भने अब ज्ञानेन्द्र या निरङ्कुशतावादीहरूको पहिलो आक्रमण भनेकै मिडियामाथि हुन्छ। जस्तो मिडियामाथि एट्याक भयो नि, त्यहाँ चाहिँ के छ भने अन्नपूर्णा पोस्टदेखि लिएर कान्तिपुरदेखि लिएर अब एबी न्युजको त पत्रकार नै जलाइयो। त पहिलो एट्याक नै चाहिँ उनीहरूको चाहिँ मिडियामाथि भयो। कति चाहिँ मिडियाकर्मीको चाहिँ क्यामेरा खोज्न खोजियो, कति चाहिँ उनीहरूलाई लखेट्न खोजियो, त त्यो कामहरू पनि भयो नि। त भन्दाखेरि के हो भने यो मिडियालाई उनीहरूले आफ्नो चाहिँ दुश्मन ठान्दो रहेछन्, किनभने मिडियाले चाहिँ उनीहरूको गलत कुरालाई चाहिँ एक्सपोज गर्छ, उनीहरूले गरेका भ्रष्टाचारहरू त्यसलाई चाहिँ एक्सपोज चाहिँ मिडियाले गर्छ। र वास्तवमा चाहिँ के छ भने अब यो कुरा पनि आएको छ कि एभी न्युजको पत्रकार जुन जसलाई जलाइयो नि, उनले चाहिँ के छ भने त्यो उनीहरूको धेरै कुराहरू चाहिँ उनले लुटपाट गरेको धेरै कुरा आफ्नो क्यामेरामा कैद गरिसकेका थिए। त्यो कुरा चाहिँ के छ भने बाहिर नआओस् भनेर उनलाई पनि मारियो, उनको क्यामेरा पनि जलाइयो, किनभने त्यो लुटपाट गरेको उ गरेको कसरी के सबै पिक्चर आयो। एकजना कानुन व्यवसायीको पनि अफिसमा पनि, हाम्रै कानुन व्यवसायीको पनि अफिस तोडफोड गरियो। भ्रम के फैलाइयो भने त्यही घरमा पुऱ्यो, त्यो घरमा होइन रहेछ, त्यो त अर्को घर रहेछ, त्यो घरै अर्को रहेछ।
प्रहरी नै होइन रहेछ, त्यो घर अर्को घर रहेछ।
त भन्दाखेरि यिनीहरूले जुन डिसइन्फर्मेसन यिनीहरूले जुन गर्न खोज्छन् त्यसलाई त कहीँ न कहीँ मिडियाले एक्सपोज गरिदिन्छ नि त। गलत सूचना डिसइन्फर्मेसनलाई त मिडियाले, खुला मिडिया हुने बित्तिकै, मल्टिपल सोर्स हुने बित्तिकै त कुनै न कुनै स्रोतबाट तथ्य आइहाल्छ नि। एउटा मिडियालाई पो ट्याकल गर्न सकिन्छ, हजारौँ मिडिया छन्, सबै मिडियालाई कन्ट्रोल गर्न सकिँदैन, सबै मिडियालाई किन्न पनि सकिँदैन, केही दुई चारवटा मिडियालाई म्यानेज गर्न सकिएला। त्यस कारण के छ भने यिनीहरू के चाहन्छन् भने आफूले पालेका मिडिया बाहेक अरू मिडियाको चाहिँ मिडियाले फङ्सनै सोच राख्दा रहेछन्।
सर अब अन्तिममा जस्तो धवल शमशेर त सांसद छन्, उनी पक्राउ परेका छन्, सूचना संसदमा गइसक्यो, एउटा उनको संसद पद के हुन्छ एउटा प्रश्न, र रविन्द्र मिश्र लगायत अरू अरू जो पक्राउ परेका छन् उनीहरूमाथि के के मुद्दाहरू चाहिँ आकर्षित हुन सक्ने देखिन्छ सरस्वती, यसका कानुनी आधारहरू के के छन्?
अब यस्तो छ, धवल शमशेरको अब फौजदारी मुद्दामा चाहिँ गिरफ्तार हुनसक्छ, पदै अहिले रिक्त हुने भन्ने हुँदैन। भोलि चाहिँ मुद्दै चल्यो भने र के के मुद्दा चल्छ अब त्यो अनुसार पछि हेरौँला। अहिले नै उनको पद चाहिँ उनले संसदको कारवाहीमा चाहिँ भाग लिन पाउँदैनन्, थुनामा छन्। संसदलाई जानकारी गराउने कुरा हो, जानकारी गराइसकिएको छ। र अब अहिले मुद्दा दायर भइसकेको परिस्थितिमा अब के के मुद्दा दायर हुन्छ त्यो हेरौँला। अब र अब अहिले धेरैजना मान्छे गिरफ्तार भएका छन् र एउटा यसको रोचक पक्ष के छ भने धेरै मान्छेहरूको त्यहाँ सीसीटीभी क्यामेरा छ र मिडियाहरूले पनि सबैको क्रियाकलापहरू त्यहाँ चाहिँ डकुमेन्टेड गरेका छन्। त त्यो सबैको अनुहारहरू त्यहाँ प्रकट हुन्छ। कसको भड्काउने कुरामा, उक्साउने कुरामा, उत्तेजना फैलाउने कुरामा कसको भूमिका थियो, त्यो चाहिँ धेरै कुरा चाहिँ त्यो त्यसबाट सीसीटीभी क्यामेराहरूबाट पनि आइडेन्टिफाइड हुन्छ। त्यो अनुसार अब सरसर्ती हेर्दाखेरि अब राज्य विरुद्धको पनि कसुर देखिन्छ, संविधानै उल्टाउन खोजेको देखिन्छ, आगजनी भएको छ, ज्यान सम्बन्धी कसुर, मान्छे मरेको छ, पत्रकार मरेको छ, ज्यान मार्ने उद्योग भएको छ,
लुटपाट भएको छ।
लुटपाट भएको छ, लुटपाट सम्बन्धी कसुर छ, डाँका सम्बन्धी चोरीसँग सम्बन्धित कसुरहरू छ। भन्दाखेरि के छ भने यो मल्टिपल एउटा चाहिँ एकीकृत कसुर, एउटै घटना पनि धेरै किसिमको कसुरहरू भएको छ, मल्टिपल क्राइमहरू भएको छ, मल्टिपल लको चाहिँ कानुनको चाहिँ उल्लङ्घन भएको छ। र त्यस कारण के छ भने अब अनुसन्धान अब आज त म्याद थपको लागि ल्याउँदैछ भन्ने इन्फर्मेसन आएको छ। तर म एउटा कुरा के भन्छु, यो सबै कुराको चाहिँ एउटा विश्वसनीय चाहिँ अनुसन्धान र छानबिन हुनुपर्छ र प्रति व्यक्ति प्रमाणका आधारमा। फेरि के छ भने यो फौजदारी कानुनमा चाहिँ के छ भने सबैलाई एउटै डालोमा त्यतिकै राख्न पनि मिल्दैन। फौजदारी कानुनको एउटा आधारभूत सिद्धान्त के हो भने कुनै पनि मुद्दा चल्नको लागि प्रति व्यक्ति प्रमाण चाहिन्छ, हैन। अब सबका सबलाई चाहिँ के छ भने भयभरका जम्मै चाहिँ कानुनको दफा चाहिँ पनि राख्नु हुँदैन, तर यसको संलग्नता, कसुरको संलग्नता र प्रति व्यक्ति प्रमाणको आधारमा चाहिँ फेरि राज्यले खुट्टा कमाउनु हुँदैन, राज्य कमजोर पनि हुनु हुँदैन, राज्यले चाहिँ के छ भने एउटा स्वेच्छाचारी ढङ्गले पनि मुद्दा चलाउनु हुँदैन। यो दुइटै कुरा छ। त्यस कारण के छ भने एउटा कानुनी राज्यको अवधारणा अनुसार चाहिँ राज्य अगाडि बढोस्। अफकोर्स दोषी चाहिँ कोही पनि उम्किन पाउँदैन, जोसुकै होस्, चाहे त्यो निर्मल निवासमा बस्ने व्यक्ति होस्, चाहे त्यो भक्तपुरमा बस्ने व्यक्ति होस्, चाहे जहाँ बस्ने व्यक्ति होस्, जोसुकै होस्, कानुनको दायरामा चाहिँ त्यो ल्याउनै पर्छ।
हजुर सर, ठ्याक्कै मेरो अन्तिम प्रश्न चाहिँ यो सबैको रुट त त्यो 6 गते ज्ञानेन्द्र शाहले जारी गरेको मन्तव्यबाट कुराकानी सुरु भयो, त्योभन्दा अगाडि वर्षौँदेखि उनले यो त्यो रूपमा एक्सर्साइज त गरिराखेकै छन्। ठ्याक्कै यो पोइन्टमा आएर उनले अब समय आयो भनेर जसरी सार्वजनिक अपिल गरेर त्यस पछाडि जे जे घटनाक्रमहरू घटिराखेका छन् यो हाम्रा आँखा अगाडि नै छन्। कि कुनै बिन्दुमा साँच्चै नेपालमा राज संस्था फेरि पुनर्स्थापित हुन सक्ने सानो झिल्को मात्रै पनि काहीँ कतै तपाईँ देख्नुहुन्छ सम्भावना छ राजा फेरि फर्किने, राज संस्था फर्किने?
होइन, मलाई लाग्छ त्यो च्याप्टर क्लोज भइसकेको छ अहिले।
क्लोज भइसक्यो।
अब अहिले फेरि चाहिँ के छ भने इतिहासको जुन पाङ्रा हो त्यो पछाडि फर्किँदैन, यो अगाडि नै जान्छ।
ओहो,
राजा आउँदैन, बरु चाहिँ राजा ल्याउने नाममा धेरै अराजकतातिर मुलुकलाई लान सकिन्छ, तर राजा चाहिँ त आउने म देख्दिनँ।
हस्, thank you sir, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई। Thank you so much.
Thank you so much.